अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी महाराजगञ्जको भाटभटेनी अगाडि आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी महाराजगञ्ज चोकदेखि लिएर शङ्ख पार्कसम्मको जुन बाटो खण्ड रहेको छ 700 मिटर, त्यो बाटो खण्डको अपडेट दिनको लागि आइसकेका छौँ। यहाँनिर के चल्दैछ, कस्तो कामहरू भइरहेका छन् अनि कहाँ कहाँ के के बन्दैछ भनेर हामी पहिला पनि भिडियोहरू त बनाइरहेको थियौँ भने आजको विशेष गरेर यहाँनिर पिच गर्नको लागि तयारी गरिँदैछ, त्यसको लागि हामी हेर्न आएको छौँ के छ, कस्तो छ, कतिको बनिसक्यो र अब यहाँनिर कति पछि गाडीहरू हिँड्नेछन् भनेर हामी यो ठाउँको अपडेट लिनको लागि तपाईँहरूको लागि भनेर यो स्थान आइसकेका छौँ। हुन त यहाँनिर यो फागुन महिनादेखि गएको 2081 फागुन महिनादेखि स्टार्ट गरिएको थियो यहाँनिर काम गर्न सुरु। अहिले हालसम्म लगभग लगभग एक वर्ष हुन लाग्यो भनौँ न, अझै छ 2-3 महिना। त्यो 2-3 महिना छोडेर लगभग लगभग 8-9 महिना भयो यहाँनिर चाहिँ काम सुरु भएको। यतिकोसम्म चाहिँ बनिसकेको छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ यतिसम्म चाहिँ बनिसकेको छ भने जुन यो बाटो सडक देखिराख्नु भएको छ महाराजगञ्ज चोकदेखि लिएर यता शङ्ख पार्कसम्म यो बाटो खण्ड चाहिँ 8 लेनको बाटो बन्दैछ भने सर्भिस लेन सुद्धा जोड्दाखेरि चाहिँ 10 लेनको बाटो निर्माण भइरहेको छ। अनि जुन यो सर्भिस लेन रहेको छ, यो सर्भिस लेन चाहिँ सडक विभागले दोस्रो फेजको काम गर्दैछ भने यो सडक चाहिँ पहिलो फेज रहेको छ। पहिलो फेज चाहिँ उता कलङ्कीदेखि लिएर यता वसुन्धरा चोकसम्म जुन 8.5 किलोमिटर खण्ड रहेको छ त्यहाँ सर्भिस लेन बनाउँछ। त्यो चाहिँ सडक विभागले बनाउन सुरु गरेको पहिलो फेज थियो भने यो चाहिँ दोस्रो फेज रहेको छ भने यो बाटो चाहिँ पहिलो फेज रहेको छ। अनि यो 700 मिटर चाहिँ सडक विभागले आफैले बाटो निर्माण गरिरहेको छ। हामी त्यो स्थानबाट तपाईँलाई देखाइरहेको छौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म हुँ तपाईँहरूको आरके, फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाइसकेको छु भने आजको दिनमा चाहिँ हामी महाराजगञ्ज चोकदेखि लिएर यता तल शङ्ख पार्कसम्मको जुन सडक खण्ड रहेको छ 700 मिटर, त्यो खण्डमा तपाईँहरूलाई अपडेटहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी ढुङ्गाहरू गिट्टीहरू ओसार्ने काम हुँदैछ भने उतापट्टि पुरै यहाँ पिच गर्नको लागि यो बेसहरू मिलाउनको लागि त्यहाँनिर पुरै गिट्टीहरू झारिएका छन्। हामी त्यतापट्टि पनि जानेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय र साथ दिनुहोला। अनि महाराजगञ्ज चोकदेखि लिएर यता शङ्ख पार्कसम्मको जुन 700 मिटर सडक खण्ड रहेको छ, यो सडक खण्डमा चाहिँ अम्बुजा एसके काली जेबीले काम गरिराख्नु भएको छ। उहाँहरूले चाहिँ यो सडक खण्डमा निर्माण गरिराख्नु भएको छ। अनि यसको अनुमान चाहिँ लागत जुन रहेको छ लगभग लगभग 1 अर्ब भनिएको छ, तर ठ्याक्कै यति नै हामीलाई पनि ज्ञान भएन, किनभने ठ्याक्कै यो बोर्डहरू राखिएको छैन, यताउति केही गरिएको छैन। त्यही भएको कारणले गर्दा यहाँनिर चाहिँ कामहरू चाहिँ तीव्र गतिमा चलिरहेका छन्। जुन अब यो सबै माटोहरू टक्क मिलाएर त्यहाँनिर चाहिँ पिच गर्नलाई मात्रै बाँकी छाडिएका छन्। यहाँनिर चाहिँ अब के छ भन्दाखेरि तपाईँको बेसहरू मिलाइसकेपछि पिच गर्न मात्रै बाँकी रहनेछन्। अहिले बेस मिलाउनको लागि यहाँनिर हेर्न सक्नुहुन्छ सबै गिट्टी माटोहरू यसरी थुपारिएका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ मान्छे हिँड्नको लागि है, यो चाहिँ मान्छे हिँड्नको लागि चाहिँ सर्भिस लेन बनाइएको छ, फुटपाथ बनाइएको छ। यस्तै किसिमको उतापट्टि छ, त्यो चाहिँ ड्रेनेज रहेको छ। ड्रेनेजको माथिपट्टि चाहिँ सबै ढलान गरिएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ फुटपाथ बनाइएको छ भने यतापट्टि चाहिँ रुख बिरुवा रोप्नको लागि उर्बान क्षेत्र छुट्याइएको छ भने उतापट्टि पनि सर्भिस लेन रहेको छ, के अरे फुटपाथ रहेको छ भने यहाँनिर तलपट्टि चाहिँ सर्भिस लेन रहेको छ। टोटल गरेर यो एरियामा टोटल गरेर 10 लेनको बाटो रहेको छ भने मेन चाहिँ 8 लेनको बाटो रहेको छ। जस्तै भनौँ यो बाटो 2 लेनको रहेको छ भने बिचको 4 लेनको छ भने उतापट्टिको फेरि 2 लेनको रहेको छ, गरेर 8 लेनको। अनि त्यसपछि त्यसको दायाँ बायाँ छेउछेउको जुन सर्भिस लेन रहेको छ त्यो दुईवटा मिलाउँदाखेरि 10 लेनको टोटल हुनेछ। यो पुरै एरियाहरू हेर्न सक्नुहुन्छ, यसरी कामहरू चलिरहेका छन्।
हुन त लगभग 8-9 महिना भयो, 8-9 महिनाभित्रमा चाहिँ यत्तिको प्रगति चाहिँ भएको छ है। 700 मिटर रहेको छ। यो चाहिँ सडक विभागले आफैले निर्माण गरिरहेको छ भने सर्भिस लेन चाहिँ दोस्रो फेज रहेको छ। सर्भिस लेन बनाउनको लागि चाहिँ दोस्रो फेजमा काम गरिरहेको छ। पहिलो फेज अघि मैले भनिहालेँ, कलङ्कीदेखि लिएर जुन वसुन्धरा सडक खण्ड क्षेत्र रहेको छ 8.5 किलोमिटर, त्यो सडक खण्डमा चाहिँ सर्भिस लेनहरू बनाइरहेको छ। प्रायः जसो ठाउँहरूमा सबै पिच भइसकेका छन् भने कुनै कुनै ठाउँमा मात्रै बाँकी रहेका छन्, त्यो ठाउँहरूमा पनि सडक विभागले काम गरिरहेको छ। अनि अरू भन्नुहुन्छ ड्रेनेज भयो अनि ढलहरूको हिमपाइपहरू भयो, त्यो सबै कामहरू सिद्धिसकेका छन्। अनि तारहरूको पनि व्यवस्थापन भइसकेको छ यो एरियामा। यता मात्र होइन कि उतापट्टिको भागमा पनि त्यस्तै किसिमको भएको छ। हामी पनि त्यतापट्टिको भागमा पनि हामी जानेछौँ। अहिले हालको लागि यो एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अहिले चाहिँ हामी यतापट्टिको एरियामा घुमिरहेका छौँ भने सर्भिस लेन हेर्न सक्नुहुन्छ। सर्भिस लेनहरूमा पनि माटोहरू थुपारिएका छन् अनि माटोहरू पुरै मिलाइसकेपछि डोजरले त्यो पुरै दबाइनेछ। अहिले हालको लागि यस्तो छ। भोलिका दिनहरूमा यो पुरै बाटो बनिसकेपछि 8 लेनमा निस्किसकेपछि बाटो कस्तो देख्ने होला भन्ने कुरा छ। निकै नै सुन्दर र निकै नै राम्रो देख्ने होला। जस्तै तपाईँको उता ललितपुरको बाटोहरू छन्, त्यस्तै किसिमको बाटोहरू यहाँनिर निर्माण भइरहेका छन्। अनि अर्को कुरा के छ भन्दाखेरि जुन वसुन्धरादेखि लिएर कलङ्कीको जुन सडक खण्ड रहेको छ 8.5 किलोमिटर, त्यो सडक खण्डमा चाहिँ चाइनाले बनाउने भनेर डिपिआर तयार गर्दैछ। अहिलेसम्म डिपिआर तयार गरिसकेको छैन भने त्यहाँनिर चाहिँ अनुसन्धान अनि त्यसपछि त्यहाँ परीक्षणदेखि लिएर जति पनि गर्नुपर्ने कामहरू छन् त्यो कामहरू भ्याइसक्नु भएको छ। 18 जना इन्जिनियरहरू नेपालमा आएर त्यहाँनिर चाहिँ नाप्नेदेखि लिएर माटो टेस्टिङदेखि लिएर अरू स्टडीदेखि लिएर सबै गरिसक्नु भएको छ भने अब डिपिआर तयार हुँदैछ। डिपिआर तयार भइसकेपछि सबै कुराहरू त्यहाँनिर थाहा हुनेछ भोलिका दिनहरूमा, यति लाग्ने उति लाग्ने, यहाँनिर यो बन्दैछ त्यहाँनिर त्यो बन्दैछ भनेर सबै कुराहरू हामी तपाईँहरूलाई त्यसको जानकारीहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ यो सडक खण्डमा चाहिँ नेपाल सरकारले आफैले सडक विभागद्वारा कामहरू अगाडि बढाइँदैछ। अनि अहिले हामी कतार भिजा सेन्टरनिर आइसकेका छौँ, जहाँनिर कतारको लागि मेडिकल गरिन्छ। अहिले हालको लागि चाहिँ यतापट्टि सबै माटोहरू यसरी थुपारेका छन् भने अहिले उतापट्टिको क्षेत्रमा जुन सर्भिस लेन रहेको छ, सर्भिस लेनको क्षेत्रमा चाहिँ डोजरले त्यहाँ माटोहरू पन्छाउन लगायतका विभिन्न किसिमका कामहरू भइरहेका छन्। अनि यता पनि डोजर अगाडि बढिरहेको छ। सायद जहाँसम्म लाग्छ मलाई यो माटोहरू मिलाउनको लागि त्यो डोजर अगाडि बढिरहेको जस्तो लाग्छ। अब गाडी पार्किङको लागि पनि यस्तो राम्रो व्यवस्था भएको छ अहिले चाहिँ। म त अहिले बनी भएको छैन, गाडी जता राखे पनि जुन ठाउँमा राखे पनि कुनै खासै अप्ठ्यारो पर्दैन, केही गाह्रो पर्दैन, किनभने त्यहाँनिर पुरै बाटो बनी भएको छैन। अनि बाटो बनिसकेपछि त फेरि नन स्टप हो, फेरि काहीँ कतै रोक्न पाइँदैन। ठाउँ ठाउँमा रोक्ने ठाउँ बनाएको हुन्छ, त्यो ठाउँ बाहेक अरू ठाउँमा रोक्न पाइने छैन भोलिका दिनहरूमा, किनभने स्ट्रेट बाटो हुन्छ। स्ट्रेट बाटो भइसकेपछि स्ट्रेटै जानुपर्ने हुन्छ। अनि ठाउँ ठाउँमा चाहिँ बस स्टेसनहरू, गाडी स्टेसनहरू बनाइएको हुन्छ, त्यहाँनिर चाहिँ रोकेर मान्छेहरू ओह्राल्ने, झार्ने, चराउने काम गर्न पाइनेछ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ डोजर अगाडि बढ्दैछ। यो माटोहरू मिलाउनको लागि हामी तलसम्म जाँदैछौँ, तलपट्टिका एरियाहरू पनि हेर्नेछौँ के छ कस्तो छ भनेर। पुरै जस यतिको यहाँनिर अब यतापट्टि बनेको छैन होइन, यतापट्टि अझै त्यो माटोहरू भर्ने काम भइरहेको छ। यो त उर्बान क्षेत्र भइगयो। यो उर्बान क्षेत्रमा त भोलिका दिनहरूमा चाहिँ रुख बिरुवाहरू रोप्नेछन्। रुख बिरुवाहरू भइसकेपछि ठुल्ठुलो भइसकेपछि निकै नै सुन्दर बाटोहरू देखिनेछन्। अनि यतापट्टिको माटोहरू हेर्न सक्नुहुन्छ। सायद अहिले त्यहाँनिर चाहिँ माटो पुरै मिलाउनको लागि त्यहाँनिर चाहिँ बेसहरू मिलाउनको लागि त्यहाँ अगाडि डोजर गइरहेको छ। हामी त्यहाँबाट फर्केर फेरि तपाईँहरूलाई यो एरियाहरूमा देखाउनेछौँ के छ कस्तो छ भनेर। यो क्षेत्रमा चाहिँ अम्बुजा एसके काली जेबी ठेकेदार कम्पनीले चाहिँ काम गरिराख्नु भएको छ, उहाँहरूले काम गरिराख्नु भएको छ। निकै नै राम्रोसँग काम गरिराख्नु भएको छ। के छ भन्दाखेरि अब गरेको कामलाई गरेको भन्न सक्नुपर्छ, नगरेको कामलाई नगरेको भन्न सक्नुपर्छ है साथीहरू। अर्को कुरा के छ भन्दाखेरि कतिपय मैले अपडेट दिने क्रममा चाहिँ यहाँ त्यहाँ यो त्यो भनेर देखाइरहेको हुन्छु। कतिपयले चाहिँ भन्नुहुन्छ कामै अगाडि बढाएको छैन, यो कामै गरेको छैन।
जस्तै मैले फास्ट ट्र्याककै कुरा गरौँ, फास्ट ट्र्याकको मैले धेरै जसो फास्ट ट्र्याकको अपडेटहरू दिने गर्दछु। त्यहाँनिर पनि कामहरू अहिले तीव्र गतिमा अगाडि बढेका छन्। तर योभन्दा अगाडिको समयमा चाहिँ के थियो भन्दाखेरि त्यहाँनिर राजनीतिकरण थियो, धेरै नै कुराहरू थियो क्या त्यहाँनिर। त्यसले गर्दाखेरि कामहरू अगाडि बढ्न सकेका थिएनन्। विवादले गर्दा पुरै फास्ट ट्र्याकलाई घेरिएको थियो, विवादले फास्ट ट्र्याकलाई घेरिरहेको थियो। अब त्यो विवादहरू फुकिँदै गइरहेका छन्। त्यो फुकिँदै जाने गर्ने क्रममा चाहिँ कामहरू पनि अगाडि बढ्दै जानेछन् है। त्यसरी अगाडि बढ्छन् कामहरू। यदि तपाईँको त्यहाँनिर विवाद चल्यो भने वर्षौँसम्म काम गर्न सकिँदैन। अनि सँगसँगै तपाईँको त्यो फास्ट ट्र्याकमा लगभग लगभग एउटै रुख कटान गर्नको लागि 8 महिनादेखि लिएर 1 वर्षसम्म लागिएको थियो। अब त्यो कसको फल भनेर भन्नु पर्दाखेरि फेरि सिधै जसले बनाएको छ उसैको फल भन्नुहुन्छ, त्यो होइन। धेरै नियम कानुनहरू हुन्छन् त्यहाँ, नियम कानुन अनुसार जानुपर्ने हुन्छ। त्यो बनाउने क्रममा चाहिँ नियमलाई पनि उल्लङ्घन गर्नुहुन्न। त्यही भएको कारणले गर्दा त्यसमा चाहिँ यो भयो त्यो भयो भन्नुभन्दा पनि अब चाहिँ काम अगाडि बढोस्, छिटो छिटो बढोस्, काहीँ कतै राजनीतिकरण नहोस्, काहीँ कतै भ्रष्टाचार नहोस्, हामी त्यतातिर जानु ठिक हुन्छ। मेन कुरा कहाँ के छ भन्दाखेरि कहाँनिर बन्दैछ त्यहाँनिर बनिरहेको ठाउँ प्रोत्साहन गर्नुपर्छ क्या उहाँहरूलाई। ए यो त्यो यस्तो उस्तो भन्न थाल्यो भने झन् काम गर्ने मान्छेलाई त ठिकै छ, काम गरिहाल्नुहुन्छ। ठेकेदार कम्पनीहरूलाई चाहिँ अलिक गाह्रो पर्छ। फेरि कोही कोही ठेकेदार कम्पनी त्यस्तै किसिमको हुन्छ है, काम चाहिँ नगर्ने ढाँस चाहिँ बढी दिने क्या, त्यस्तो पनि हुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ त्यो जुन रिटर्निङ वालहरू हुन्छ, त्यो वालहरू आरसिसी वाल, त्यो आरसिसी वालहरू उठाउने कामहरू चलिरहेका छन्। यहाँ पुरै हेर्न सक्नुहुन्छ, यतापट्टिको कामहरू पुरै सिद्धिसकेका छन्। यो वालहरू कुनै कुनै ठाउँमा चाहिँ वाल अझै बाँकी रहेका छन्। यहाँ जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी कामहरू चलिरहेका छन्। अनि यतिको काम सिधै यतापट्टि वाल उठाइसकेपछि यतापट्टि पनि उठ्ने होला। अनि त्यसपछि लगभग लगभग वाल उठाउने, आरसिसी वालहरू उठाउने कामहरू लगभग लगभग सिद्धै भने पनि हुन्छ। अनि यसको क्षेत्र चाहिँ ऊ त्यहाँ तलसम्म रहेको छ, चप्पल कारखानासम्म। त्यहाँ शङ्ख पार्कको ठ्याक्कै अगाडिबाट फेरि यता रिटर्न जान्छ। हामी उता जाँदैनौँ, उता पनि त्यस्तै किसिमले कामहरू गरिएका छन् भने अब हामी पारिपट्टि जानेछौँ। पारिपट्टि तपाईँहरूलाई गएर देखाउनेछौँ। अब यो देख्न सक्नुहुन्छ, यतापट्टि पुरै ढलान गरिएको छ। कारण के छ भन्दाखेरि तलपट्टि चाहिँ ड्रेनेज रहेको छ, त्यो ड्रेनेजको लागि पुरै ढलानहरू गरिएका छन्। अहिले हामी यता पारिपट्टि आइसकेका छौँ, चप्पल कारखाना चोकनिर आइसकेका छौँ भने चप्पल कारखाना चोकमा चाहिँ यसरी कामहरू भइरहेका छन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ, माटोहरू मिलाउनु लगायतका विभिन्न किसिमका कामहरू भइरहेका छन्। डोजरद्वारा यहाँनिर कामहरू अगाडि बढ्दैछन्। अनि उतापट्टि रिटर्निङ वालहरू लाग्दैछन्, त्यहाँनिर ढलान गरिँदैछ। हामी अगाडि बढ्नेछौँ। अनि यो डोजर हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी काम भइरहेको छ। यतापट्टिको एरियामा चाहिँ अलिकता पानी जम्ने भएको कारणले गर्दा यतापट्टिको अलिकता टेक केयर भएर काम गर्नुपर्ने हुन्छ, किनभने यहाँनिर यो एरियामा ढलहरू रहेका छन्। अनि सँगसँगै यहाँनिर तलपट्टि चाहिँ बक्स कलभर्ट बनाइएको छ त्यो ढलको लागि भनेर। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो तलपट्टि ड्रेनेज बनाइएको छ। यो हो ड्रेनेज। पानी पर्ने सिजनमा चाहिँ सबै पानीहरू यहाँबाट जानेछन्। अनि यतापट्टि डोजरले त काम गरिरहेको छ। हामी अगाडिपट्टि बढ्दैछौँ। अगाडिपट्टिको एरियाहरूमा पनि यसरी कामहरू अगाडि बढिरहेका छन्। अनि त्यहाँ पनि सेम पारीकोपट्टि जस्तै फुटपाथहरू बन्नेछन्। अनि उर्बान क्षेत्रहरू राख्नेछन्। अनि त्यसपछि उतापट्टि फेरि सर्भिस लाइन, उतापट्टि फेरि फुटपाथहरू बन्नेछन्। यो चाहिँ ड्रेनेज रहेको छ। अब यसमाथि पनि बिर्कोहरू आउनेछन्। यहाँ अब थुप्रो ठाउँमा यस्तो ड्रेनेजको बिर्कोहरू बनाइएका छन्। जस नेपालमा चाहिँ विकासको काम नभएको होइन, विकासको कामहरू भइरहेका छन्। तर के छ भने त्यहाँनिर चाहिँ भ्रष्टाचार, राजनीतिकरण, त्यसले गर्दाखेरि कामहरू अगाडि बढ्न सकिरहेका छैनन्। धेरै कुरा त्यस्तोहरू छन् जुन हामीले बुझेका छैनौँ। भित्रभित्रै बुझ्दै जाँदाखेरि चाहिँ ए यस्तो पो रहेछ, हामीले झट्ट अगाडि हेर्दाखेरि चाहिँ यो फलाना ठेकेदारलाई काम गरेन, त्यसले काम गरेन भनेर भन्छौँ। तर कतिपय कुराहरू चाहिँ भित्रभित्रै धेरै कुराहरू हुन्छन्, त्यसले गर्दाखेरि चाहिँ कामहरू अगाडि बढ्न सकिरहेको हुँदैनन्। अब अस्ति जेनजी आन्दोलनले गर्दा त्यहाँनिर भए पनि पुरै खरानी भएको छ। अनि यो देखिराख्नु भएको छ, यो पुरै स्ल्याबहरू चाहिँ त्यहाँनिर जुन ठाउँ ठाउँमा खाली छोडिएको छ त्यहाँनिर हाल्नको लागि चाहिँ यो स्ल्याबहरू बनाइएका छन्। यहाँनिर यो पुरै खाली छोडिएको छ, यो खाली छोडेको ठाउँमा चाहिँ हाल्नको लागि यो स्ल्याबहरू बनाइएको हो। यसमा चाहिँ दुईवटा स्ल्याबहरू जानेछ। यस्तो किसिमको रहेको छ। हामी तपाईँहरूलाई हिँडेर भए पनि देखाइरहेको छौँ के छ कस्तो छ, यसो कमेन्ट गर्दै गर्नुहोला। अनि साथीहरू नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गर्दै गर्नुहोला। मेन कुरा के छ भन्दाखेरि भिडियोलाई चाहिँ सेयर गर्दै गर्नुहोला है साथीहरू, जति सक्नुहुन्छ सेयर गरिदिनु होला। हजुरहरू माया गरिराख्नु भएको छ, अझै माया थपिदिनु होला। अब यतापट्टि पनि भोलिका दिनहरूमा पुरै के अरे बेसहरू मिलाएर यहाँनिर पनि कालो पत्रे हुनेछन्। अहिले हालको लागि चाहिँ त्यहाँ बेसहरू थुपा के मिलाउनको लागि उतापट्टि चाहिँ माटोहरू थुपारिएका छन्। त्यो माटोहरू मिलाउनको लागि अगाडि डोजर गएको छ। त्यो डोजरले चाहिँ पुरै माटोहरूलाई एक लेभलमा बनाउनु छ भने त्यो माटोलाई फेरि थिच्नको लागि चाहिँ रोलर आउनेछ। फेरि साथीभाइ इष्टमित्रहरूले चाहिँ वर्कर चाहिँ एउटै छैन अनि कसरी काम अगाडि बढ्छ भनेर भन्नुभयो होला। काम त भइरहेका छन् तर कामहरू गर्ने मान्छेहरू चाहिँ देखा परिरहेका छैनन्। कारण के छ भन्दाखेरि अब बिहानको टाइम छ, हुन त खाना खाने टाइम पनि भइसक्यो। खाना खाने टाइममा चाहिँ वर्करहरू प्रायः जसो खाना खानको लागि जानुहुन्छ, कतिपय वर्करहरू चाहिँ उसमा काम गर्नुहुन्छ। जस्तै यता तलपट्टिको सर्भिस लेनमा चाहिँ अहिले कामहरू भइरहेका छन्, त्यहाँ वर्करहरू हुनुहुन्छ। अब यतापट्टि के छ भने वर्कर भन्दा पनि त्यो पल्लो ड्याङ ड्याङ माटोहरू हाल्ने हो, यो गिट्टी माटोहरू, त्यो गिट्टी माटोहरू डोजरले ड्याङ ड्याङ मिलाउने हो अनि रोलरले मजाले पेल्ने हो कि। त्यति मात्रै यतापट्टिको एरियाहरूमा काम बाँकी रहेको छ भने उतापट्टिको एरियामा चाहिँ जुन सर्भिस लेन रहेको छ त्यो सर्भिस लेनहरूमा चाहिँ त्यहाँनिर काम गरिराख्नु भएको छ दाजुभाइहरू। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर सर्भिस लेनहरूमा यसरी कामहरू भइरहेका छन्। पुरै अहिले ऊहरू उठाउनु भइरहेको छ कामहरू, अनि ब्लकहरू लाउने कामहरू भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ पुरै यसरी कामहरू अगाडि बढ्दैछन्। हामी अगाडिपट्टि बढ्नेछौँ। यस्तै किसिमले उता पारिपट्टि पनि लागेको थियो, त्यतापट्टि काम सिद्धिसकेको छ भने यतापट्टिको कामहरू अहिले अगाडि बढिरहेका छन्। यहाँ मात्र होइन कि त तलैसम्म पुग्नेछन् यो कामहरू। अनि यतापट्टि हेर्न सक्नुहुन्छ सडक डिभिजन भनेर लेखिएको छ, सडक निर्माण हुँदैछ भनेर लेखिएको छ। यहाँनिर पानी यसरी जमेको छ कि यो पुरै यसरी रसाउँछ पानी। कुनै कुनै चाहिँ खानेपानी पाइप हुन्छ त्यहाँनिर, पाइप त्यहाँ फुटेको कारणले गर्दा त्यो हुनसक्छ, अथवा ढलको पाइपहरू फुटेको कारणले पनि हुनसक्छ, अथवा पानी कहाँबाट रसाइरहेछ त्यसले पनि हुनसक्छ त्यहाँनिर पानी जमेको। यहाँ खानेपानी रहेछ, खानेपानी त्यहाँनिर चाहिँ यो गर्ने क्रममा उ गरेर रहेछ भने यहाँनिर हेर्न सक्नुहुन्छ सबै पाइपहरू घर घरमा पाइपहरू हाल्नको लागि यसरी कामहरू गरिएको छ। अर्थात् जहाँ जहाँ त्यहाँनिर चाहिँ फुटेका छन् त्यो फुटेको ठाउँमा चाहिँ टालिएको छ अथवा त्यो जोइनहरू हुन्छ, त्यो जोइनहरू जोडिएको छ। त्यसले गर्दा त्यो जोइन गर्दाखेरि चाहिँ पानी आ जस्तो छ त्यहाँनिर चाहिँ। यो पुरै यो चाहिँ सबै सर्भिस लेनहरू रहेका छन् है। यो चाहिँ उर्बान क्षेत्र भइगयो, रुख बिरुवाहरू रोप्नको लागि यो फुटपाथ भएको, अनि त्यसपछि त्यो सर्भिस लेन उतापट्टि फुटपाथ, अनि यतापट्टि चाहिँ सेकेन्ड मेन रोड रहेको छ जुन दुई लेनको रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। भोलिका दिनहरूमा चाहिँ यो पुरै बाटोहरू बनेर कालो पत्र भइसकेपछि ए वान बाटो देखिन्छ। अनि यता फुल बिरुवाहरू रोपिसकेपछि झन् कति राम्रो देखिन्छ होला। उतापट्टि त अलरेडी त्यो जुन ब्लकहरू हुन्छ अनि आरसिसी वालहरू हुन्छ त्यो सबै कामहरू भ्याइसक्नु भएको छ भने यतापट्टिको चाहिँ बाँकी रहेको छ। यतापट्टिमा उता अगाडिपट्टिबाट काम गर्दै आइराख्नु भएको छ। हामी अहिले यतापट्टि आइपुगेका छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ।
अब हामी फेरि उता पारिपट्टि जानेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ सबै डोजरले यसरी माटोहरू मिलाइएका छन्, कहीँ कतै पाइपहरू छ भने त्यसलाई निकालिएका छन् अनि नयाँ पाइपहरू हालिएका छन्। खानेपानीको पाइपहरू चाहिँ नयाँ नयाँ देखिरहेको छु। त्यहाँनिर चाहिँ जुन जोइन हुन्छ त्यो जोइनहरू हालिएका छन्। यसरी कामहरू अगाडि बढिरहेका छन् भने ऊ त्यहाँनिर रहेको छ यसको स्टार्टिङ बिन्दु। अब हामी पारिपट्टि जानेछौँ, पारिपट्टिबाट तपाईँहरूलाई देखाउनेछौँ। अहिले हालको लागि यो हेर्न सक्नुहुन्छ, यो एरिया यस्तो किसिमको रहेको छ। यो चाहिँ मेन रोड रहेको छ। यहाँनिर 4 लेनको बाटो बनाइएको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ सेकेन्ड मेन रोड रहेको छ जुन 2 लेनको रहेको छ। अनि मेन रोडमा चाहिँ यसरी गाडीहरू गुडिरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यो जुन गाडीहरू गुडिरहेका छन् यो गाडीहरूलाई चाहिँ अझै पातलो बनाउनुको लागि चाहिँ यो रोडहरू यसरी बन्दैछन्, किनभने बिहान र बेलुकाको टाइममा चाहिँ यस्तो जाम हुन्छ, यस्तो जाम हुन्छ कि त्यहाँ जामबाट निस्किनै गाह्रो हुन्छ। अझ मेन भनेको यो एरिया महाराजगञ्ज एरिया, यहाँनिर चाहिँ अन्डरपास बनाउने भनेर कुरा सुनिएको थियो। अब त्यसमा काम भइरहेको छ कि छैन भन्ने कुरा हो। अनि सँगसँगै त्यसको दायाँ बायाँ घरहरू हेर्न सक्नुहुन्छ, त्यहाँ थुप्रो घरहरू रहेका छन्। अझै यो फराकिलो बनाउनको लागि थुप्रो घरहरू जानेछन्। अब त्यसको लागि के प्रोसेस छ, कस्तो प्रोसेस छ, त्यो चाहिँ सरकारद्वारा त्यो सोच्ने कुराहरू हामीले भनेर पनि हुँदैन त्यो कुराहरू, किनभने त्यहाँनिर चाहिँ धेरै किसिमका प्रोसेसहरू हुन्छ। त्यो प्रोसेसहरू पुरा गरिसकेपछि नियममा आइसकेपछि बल्ल कार्यान्वयन गर्ने हो। अहिले हालको लागि चाहिँ यो एरियाहरू हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। अनि यो जुन अगाडिपट्टि देखिराख्नु भएको छ, यो अगाडिपट्टिको चाहिँ भाटभटेनी जुन जेनजी आन्दोलनमा जलाइएको थियो यस्तो भएको छ। अहिले त्यसको मर्मत समार भइरहेको छ, निकै नै बिजोग भएको छ। सबैभन्दा ठुलो भन्दा पनि प्रायःजसो काठमाडौँभित्रको सबैभन्दा राम्रो भनेको यही एरिया मानिन्थ्यो, तर यही एरियाको भाटभटेनी यसरी जलाइएको छ। हुन त यो सम्पत्ति चाहिँ प्राइभेट सम्पत्ति हो। अब त्यहाँनिर पनि केही कुराहरू होला, त्यही भएर कारणले सायद मान्छेहरूले जलायो कि अब कसको रिस्क के हो हामीले त्यो एक्ज्याक्ट बुझ्न सक्दैन, त्यसको बारेमा नबोल्दा बेटर हुन्छ। यतापट्टि हेर्न सक्नुहुन्छ। अब हामी पारिपट्टि जानेछौँ, पारिपट्टि गएर हामी देखाउनेछौँ। अहिले हामी यता पारिपट्टि आइसकेका छौँ भाटभटेनी अगाडि। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर भाटभटेनी यस्तो भएको छ। अनि त्यो स्थानबाट तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँनिर चाहिँ जे होस् यो महाराजगञ्ज चोकदेखि लिएर यता चप्पल कारखाना चोकसम्म चाहिँ यसरी बाटोहरूको निर्माण भइरहेको छ, जहाँनिर 8 लेनको बाटो निर्माण भइरहेको छ भने दुई वारेर पारे गरेर 2 लेन सर्भिस लेनको कामहरू भइरहेका छन्। यहाँनिर चाहिँ अम्बुजा एसके कालीजेबीले काम गरिराख्नु भएको छ, ठेकेदार कम्पनी। यसरी कामहरू अगाडि बढ्दैछन्। अब छिट्टै नै यो पिच हुनेवाला छ। करिब करिब यहाँनिर चाहिँ के अरे आरसिसी वाल लगायतका विभिन्न किसिमको कामहरू रहेका थिए, त्यो कामहरू सिद्धिसकेका छन् भने अब यहाँनिर डामडाङ माटोहरू थुपारेर त्यहाँनिर मिलाएर बेसहरू मजाले मिलाएर त्यहाँनिर थिचेर त्यहाँ माथिबाट पिच गर्नलाई बाँकी राखिएका छन्। भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी यस्तै यस्तै खालका भिडियोहरू लिएर आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस्।